जीवनका कुरा स्पोन्सर्ड बाई पल पल जाइफल तेल। हाड जोर्नीको दुखाइ, जिउको दुखाइ, कम्मरको दुखाइ, हात खुट्टाको दुखाइ, बाथ र युरिक एसिडको दुखाइबाट तपाईलाई टाढा राख्छ।
नमस्कार, म बसन्त पोखरेल, पल पल इन्टरटेनमेन्ट जीवनका कुरामा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न कलाकार, मोडेल, राजनीतिक व्यक्तित्व लगायत अन्य व्यक्तित्वहरूसँग उहाँहरूको जीवन, भोगाई र सङ्घर्षका बारेमा चर्चा गर्ने गर्दछौँ। र आज मेरो साथमा हुनुहुन्छ लोकदोहोरी क्षेत्रको एकदमै चर्चित कलाकार, जसले चाहिँ दर्जनौँ हिट हिट गीतहरू दिनुभएको छ, आरती खड्काजी। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद बसन्तजी। कार्यक्रम पल पलमा जीवनका कुरा हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा नमस्कार। म गायिका आरती खड्का।
हामी चाहिँ अब तपाईँको बाल्यकालदेखि नै सुरु गरौँ। बाल्यकाल चाहिँ हजुरको कहाँ र कसरी बित्यो?
मेरो चाहिँ घर तनहुँ।
हजुर।
म त्यही तनहुँमै जन्मेँ, त्यही हुर्केँ, त्यही खेलेँ, त्यही पढेँ। अनि त्यसपछि बिस्तारै काठमाडौँ आएँ। अनि अहिले चाहिँ काठमाडौँमै छु, विगत 14-15 वर्ष भयो।
14-15 वर्षै भइसक्यो है।
हजुर।
हजुरको फर्स्टमा चाहिँ काठमाडौँ आउने बेला हजुरको चाहिँ आधार के थियो? हजुरको आफन्त हुनुहुन्थ्यो अथवा आफै के अध्ययनको लागि आउनुभयो अथवा साङ्गीतिक क्षेत्रमै लागौँ भन्ने के सोचाइले चाहिँ हजुर काठमाडौँ आउनुभयो त?
म चाहिँ तिजको लागि मामा घर आएको।
ए हजुर हजुर।
मेरो मामा घर चाहिँ काठमाडौँ नैकापमा हुनुहुन्छ। अनि तिजको बेलामा चाहिँ म चाहिँ पहिलादेखि नै गीतहरू सुन्ने होइन। अनि त्यो बेला चाहिँ कस्तो भएको थियो भने हाम्रो असारको 29 गते चाहिँ भानुभक्त जयन्ती मनाउँछ। मेरो घर चाहिँ भानुभक्त जन्मेकै ठाउँनिर हो।
हजुर।
अनि त्यो कार्यक्रममा चाहिँ बद्री पङ्गिन दाई जानुभएको थियो।
ए
अनि मैले त्यहाँ गीत गाएको थिएँ डराई डराई होइन। अनि त्यसपछि मलाई चाहिँ बद्री पङ्गिन दाई चाहिँ कार्यक्रम चाँडै सकेर काठमाडौँ जाने भन्ने कुरा भएको थियो।
ए
अनि ए सबै कलाकार काठमाडौँमै बस्दो रहेछन् भन्ने भयो। अनि मम्मीलाई फकाउन थालेँ, बुवालाई भन्न त सकिँदैन थियो, अनि मम्मीलाई फकाउन थालेँ।
हजुर
अनि त्यसपछि योपालि तिजमा चाहिँ काठमाडौँ जाने, तर काठमाडौँ किन जाने भने चाहिँ कलाकार भेट्न, त्यहाँ त एकै ठाउँमा बस्छन् सबै कलाकार होइन। काठमाडौँ भनेको चाहिँ मलाई लाग्थ्यो कि एउटा सानो घर होला होइन, कलाकार जति सबै त्यहीँ मात्रै बस्छन्, काठमाडौँ जाने बित्तिकै देखिन्छ भन्ने त्यो भ्रम थियो अलिक सानो उमेरमा। अनि त्यही भएर म चाहिँ काठमाडौँ तिजको लागि काठमाडौँ आउँछु भनेको कहाँको कलाकार भेट्नु यहाँ त। अनि काठमाडौँ आइयो, तिज त मनाइयो, गीत पनि गाएँ, तर कसैले बुझेन मेरो गीत, किनकि त्यो नैकाप एरियामा सबै यहीँको लोकल नेवार बासिन्दाहरू हुनुहुँदो रहेछ, यहाँ चाहिँ काठी गीत मात्रै चल्दो रहेछ।
हजुर हजुर।
अनि मेरो गीत त कसैले सुनेन।
हजुरले काठमाडौँ आएपछि भनेपछि कलाकार नै भेट्नु भएन।
नै भेटिनँ मैले त, कोही पनि भेटिनँ। कहाँ त्यस्तो हुने रहेछ त नि। अब यहाँ काठमाडौँ यति ठुलो सहर रहेछ, कलाकारहरू आफ्नै ठाउँमा बस्नु हुँदो रहेछ, मैले सोचे जस्तो नहुँदो रहेछ।
भनेपछि हजुरलाई चाहिँ कलाकारिता क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा चाहिँ काठमाडौँ आएको कति समय पछाडि चाहिँ हजुर तब आफूले सोचेको गन्तव्यमा पुग्न सफल हुनुभयो त?
समय लाग्यो, निकै समय लाग्यो। त्यति बेला म तिजमा आएँ, त्यसपछि एकैचोटि दसैँमा गएँ।
हजुर।
अनि दसैँ तिहार मनाएर अनि पछि मङ्सिर पुस्ताका फेरि काठमाडौँ नै आएँ। तर घरमा चाहिँ मान्नु भएको थिएन, म आफै जबरजस्ती जबरजस्ती होइन।
ए एकपटक काठमाडौँ आएर फर्किँदासम्म चाहिँ कुनै कलाकार पनि भेट्नु भएन र गीत गाउने खासै वातावरण पनि मिलेन हजुरलाई।
यस्तो भयो त्यहाँ चाहिँ के भयो भने मैले जुन त्यहाँ नैकापको त्यो मन्दिरमा गीत गाएँ, मन्दिरमा पूजाआजा गरेर मान्छेहरू त धेरै हुनुहुन्थ्यो, त्यहाँ हार्मोनियम पनि थियो, मादल थियो, सबै थियो, तर त्यो थाहा थिएन कि मलाई हार्मोनियममै गीत गाउँछन्, सुर लाउनुपर्छ भन्ने थाहा थिएन नि त।
हजुर हजुर
हामी त गाउँमा यत्तिकै गाइरहेको बानी। अनि त्यसपछि त्यहाँ मैले गीत गाउँदा चाहिँ एकजना मान्छेले गीत सुन्नु हुँदो रहेछ, मैले चाहिँ लेखेर ल्याएको थिएँ होइन।
हजुर
त्यति बेला त मोबाइल सोबाइल नहुने, कपीमा लेखेर टक्क काठमाडौँ गएर कलाकारबाट गीत गाउँछु भन्ने छुट्टै थियो नि त ऊर्जा मनमा होइन। अनि त्यो लेखेर गीत गाएँ, त्यो गीत चाहिँ नि एकजनाले सुन्नुभयो, बोलाउनु भयो मलाई, कसले लेखेको यो भन्नुभयो, अर्काले लेखेको गीत गाउँदो रहेछन् बल्ल थाहा भयो नि त होइन।
हजुर हजुर।
अनि मैले लेखेको हो भने उहाँ चाहिँ अब आदरणीय अग्रज गायक बमबहादुर कार्कीको भान्जी बुहारी हुनुहुँदो रहेछ।
ए
उहाँ चाहिँ रेडियो नेपालको कर्मचारी पनि हुनुहुँदो रहेछ, उहाँको घर त्यही नजिक थियो। अनि उहाँसँग चिनजान गरेपछि म त उहाँले चाहिँ मलाई मेरो माइजूको नम्बर लगेर जानुभयो। अनि मलाई भोलिपल्ट पनि भेट्न आउनुभयो, त्यही मामा घरै भेट्न आउनुभयो। अनि उहाँको ऋषि पञ्चमीको भोलिपल्टदेखि अफिस लाग्थ्यो, अनि हामीलाई त रेडियो नेपाल घुमाउनु बोलाउनु भयो के।
ए रेडियो।
तिमी त कलाकार बन्नुपर्छ होइन। म त खास त कलाकार भेट्न आएको काठमाडौँ, तर रेडियो नेपाल गइयो।
हजुर
अनि त्यति बेला नागरिकता बिना छिर्न पाइँदैन थियो रेडियो नेपाल।
हजुर
मसँग नागरिकता त थिएन, मेरो उमेरै पुगेको थिएन। अनि उहाँले भित्रबाट एउटा साइन हानेर पठाइदिनुहुन्थ्यो गेटमा एकजनालाई।
हजुर।
अनि ए दिनकै दसैँसम्म त रेडियो नेपाल। अनि मजाले घुम्ने त्यहाँनिर, हार्मोनियमहरू हेर्ने, बजाउने, त्यो सबै त्यहाँको बारेमा भनिदिनुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ बल्ल तिमी गीत गाउँछौ, तिमी राम्रो गाउँछौ, तिमी कलाकार बन्नुपर्छ भन्नुभयो। अब थाहा त छैन, ब्याक सपोर्ट पनि छैन होइन, अब घरमा त झन् थाहै छैन।
मनमा आश चाहिँ जागेर आयो।
अनि आफूलाई चाहिँ रहर थियो त्यो घुर्नलाई होइन, के गर्ने, के गर्दा कलाकार भइन्छ त्यो केही थाहा थिएन। अनि उहाँले नै आइडिया दिएर एकजना यहाँ सङ्गीत सिकाउने गुरु हुनुहुन्छ उदिराम खड्का भन्ने, म उहाँलाई बोलाइदिन्छु भनेर उहाँले पनि उहाँलाई रेडियो नेपालमै बोलाइदिनु भयो।
हजुर
यो बहिनीले मिठो गीत गाउँछ, यसलाई सिकाउनुपर्छ भनेर अनि त्यहाँ सिफारिस गरिदिनु भयो। त्यसपछि फेरि तिमी त दोहोरी साजमा काम गर, एकदम स्यालेरी नै पाइन्छ होइन भनेर मलाई दोहोरी साज लगाइदिनु भयो।
हजुर हजुर।
त्यसरी चाहिँ मेरो बल्ल सुरुवाती भएको।
हजुर, साङ्गीतिक क्षेत्रमा आउँदा चाहिँ रेडियो नेपाल हुँदै फर्स्टमा चाहिँ दोहोरीतिर नै प्रवेश गर्नुभयो।
हजुर हजुर
दोहोरीमा कस्तो अनुभव भयो? दोहोरीको केही तिता मिठा अनुभवहरू जब तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्ने बेला हुन्छ नि।
हजुर। त्यो बेला त अब त्यो फर्स्ट टाइम गएको चाहिँ म सुन्धारामा धरहरा दोहोरी भन्ने थियो।
हजुर।
ए कति अर्को चार तला माथि रहेछ होइन, गाउँमा चार तला घर नदेखेको नि त।
हजुर हजुर।
त्यति माथि गाउँमा त आँगनमा नाच्ने होइन, मेला मौसममा पनि बारीतिर नाच्ने, चौरमा नाच्ने, अनि त्यति माथि। अनि म चाहिँ मैले अहिलेसम्म भनेको थिइनँ, आज हजुरले पुरानो कुरा सम्झाइदिनु भयो कि।
भन्नु न।
म चाहिँ त्यहाँ गएको कुलेन्द्र भिको कुन चाहिँ होला, बिमा कुमारीतिर कुन चाहिँ होला भनेको, कहाँको उहाँहरू त दोहोरी साजमा नहुनु हुँदो रहेछ कि, राजु परियार कुन होला, हामीले त त्यही देखेको नि त गाउँमा।
ए हजुर हजुर
अनि त्यो क्यासेटको चक्कामा उहाँहरूकै फोटो हुन्थ्यो, अनि त्यही उहाँहरू चाहिँ हुनुहुन्छ होला।
हजुर
फेरि गीत गाउने ठाउँमा जाने, दोहोरी साजमा जाने भनेपछि त फेरि कलाकारै हुनुहुन्छ होला भनेको, कलाकार त कलाकारै हुनुहुँदो रहेछ, तर त्यहाँ चाहिँ अरू कलाकारहरू हुनुहुँदो रहेछ।
हजुर। आफूले सोचेको पाउनु भएन, आफूले चिनेको जसलाई चाहिँ भेटौँ भनेर गाउँदेखि सोचेर आयो उहाँहरूसम्म अहिलेसम्म पनि हजुर पुग्न सक्नु भएन त्यो बेलासम्म।
पाएन त्यो हजुर, त्यति बेलासम्म चाहिँ पुगेन।
ए भनेपछि दोहोरी क्षेत्र हुँदै हजुरले चाहिँ अब त्यस पछाडि चाहिँ हजुरले के अवसर पाउनुभयो होला नि त गीत रेकर्डिङ गर्नको लागि?
अलि टाइम लाग्यो,
कति कति समय लाग्यो तपाईँलाई काठमाडौँ आइसके पछाडि सङ्घर्ष गर्दै जाँदाखेरि हजुरलाई चाहिँ गीत रेकर्डिङ गर्ने ठाउँसम्म पुग्न चाहिँ कति समय लाग्यो, कति वर्ष लाग्यो त?
त्यो त धेरै टाइम लाग्यो नि। काम मैले सोचेको जस्तो नै होइन रहेछ सङ्गीत क्षेत्र, मैले सोचेको जस्तो होइन रहेछ काठमाडौँ सहर होइन।
हजुर।
त्यति बेला त म त त्यो के मनको लड्डु घिउसित भन्छ नि त्यो नि
काठमाडौँ आउने भनेपछि सबै कुरा पुरा हुने हो भनेर खुसी हुनुभयो।
एकदमै त्यो सोचेको थिएँ, तर त्यो होइन रहेछ। अनि त्यसपछि सिक्नु पर्दो रहेछ होइन। अनि फेरि अर्को कुरा, मेरो घरमा अनुमति नै थिएन, काठमाडौँ बस्न त अनुमति नै थिएन, त्यही माथि कलाकार दोहोरी साज भन्ने त त्यो थिँदै थिएन कति पनि। अनि फेरि अब घर पनि आफ्नो ठाउँमा राख्नु पऱ्यो, फेरि 4-4 महिनामा घर पनि पुग्थेँ म होइन।
हजुर।
अनि फेरि अब सङ्गीत सिक्नलाई म नैकापदेखि त आउन सक्दैन थिएँ, दोहोरी साजमा काम गर्नलाई पनि म नैकापदेखि आउन सम्भवै थिएन, यतै बस्नु पर्थ्यो, राति घर जान अप्ठ्यारो थियो।
हजुरको घरमा चाहिँ हजुरले यता दोहोरीमा काम गर्ने भए पछाडि घरमा चाहिँ जानकारी थियो, थाहा थियो त्यति बेला?
थाहा त थियो, मैले त त्यो त थाहा त थियो, किनभने म चाहिँ दोहोरी साजमा तत्काल काम गर्न पाइनँ, भोकल सिक्नुपर्छ भनेर म मामा घरदेखि नै बबरमल भोकल सिक्न आएँ।
इन्फर्म गर्नुभएको थियो? हजुर।
अनि त्यो सिक्ने क्रममा अनि पहिला पहिला त अहिले जस्तो सजिलो पनि थिएन दोहोरी साजमा काम पाउन, एकदम गाह्रो थियो, दोहोरी साज थोरै थिए। अनि अहिले जस्तो इन्टरनेटको जमानाबाट कलाकार छान्ने चलन पनि थिएन, खोज्दै आउनेहरूलाई गाह्रो पनि थियो, सबै मान्छे गाउँबाट काठमाडौँ आएर बस्ने अवस्था पनि थिएन त्यति बेला। अनि आएर एक्लै बस्ने अवस्था पनि थिएन, त्यही भएर कलाकार कम थियो, दोहोरी साज पनि कम थियो कि। अनि मैले चाहिँ काम पाउनलाई पनि, काम पाए पनि बस्ने ठाउँ थिएन, त्यो भएको भएर
ए जहाँनिर हजुरले काम गर्नुहुन्छ त्यहाँ नजिक बस्ने त्यस्तो वातावरण थिएन।
ठाउँै थिएन। अनि अब नैकापदेखि भोकल सिक्न चाहिँ आउँथेँ, फेरि वहीँ गएर मामा घरै बस्थेँ।
हजुर।
अनि त्यो गरेर मैले लगभग 2 वर्ष कटाएँ।
ए
बिचमा फेरि घर जानु पऱ्यो नि त फेरि, अनि घर पनि त राख्नु पऱ्यो नि ठाउँमा होइन।
हजुर हजुर।
अनि त्यसपछि दाईहरूले चाहिँ योले काम छल्नलाई उता जाने आउने गरिरहेछ भन्नुहुन्थ्यो। म चाहिँ जसरी हुन्छ कलाकार बन्ने, जुनसुकै दुःखमा हुन्छ कलाकार चाहिँ बन्नै बन्ने भनेर फेरि आएपछि अनि बिस्तारै समय बित्दै गयो, म घर जाने क्रम पाता लिँदै गयो, अनि यतातिर फोकस हुँदै गएँ, अनि दोहोरी साजमा काम खोज्दै हिँडेँ, अनि त्यसरी बल्ल सुरुवाती भएको।
हजुरले चाहिँ फर्स्ट गीत चाहिँ रेकर्डिङ गर्ने, पहिलो गीत रेकर्डिङ गर्ने वातावरण माहौल चाहिँ कसरी बन्यो? तपाईँको पहिलो गीत चाहिँ कुन कुन बन्न पुग्यो, कसरी जुर्यो त्यो संयोग, केही
त्यो रहर, आफ्नोसँग मनमा रहर भएपछि मान्छेको मनमा डर पनि हराउँदो रहेछ होइन।
बताइदिनुहोस् न। हजुर। हजुर।
अब आफैले गर्नुपर्छ भन्ने एउटा हिम्मत पनि आउँदो रहेछ। अनि म दोहोरी साजमा काम गर्दै गएपछि मैले पैसा कलेक्सन गर्दै गएँ, अनि त्यो पैसा कलेक्सन गरेको पैसाले चाहिँ म गीत गर्छु भन्ने थियो।
हजुर।
तर त्यति बेला चाहिँ सेन्टी गीत चल्थ्यो, अनि त्यो एकदम सेन्टिमेन्टल गीतहरू, सिआरबिटी पिआरबिटीको जमाना होइन, त्यस्तो थियो।
हजुर हजुर।
अनि शिव हमाल दाईको शब्द त्यति बेला एकदम चलेको थियो।
हजुर।
अनि शिव हमाल दाईको शब्दमा कुलेन्द्र विक दाईले र मैले शिव हमाल दाईलाई आफै खोजेर फोन गरेर भेटेर होइन, अनि दाईको गीत मागेर किनेर अनि गीत गरेको थिएँ त्यति बेला चाहिँ।
ए ए के थियो, कति त्यति बेलाको तपाईँको गीत किनाइ कति महँगो पर्न पुग्यो?
धेरै महँगो त्यो बेलामा
धेरै महँगो। त्यति बेलाको बताइदिनुहोस् न, कति समयको पैसा खर्चेर चाहिँ तपाईँले एउटा गीतको लागि चाहिँ कति पैसा चाहिँ खर्चिनु भयो, कति समयको कमाइ चाहिँ हजुरको त्यतातिर स्पेन्ड भयो त?
लाग्यो। त्यति बेला काठमाडौँ मैले सबै आफै गर्नुपर्थ्यो, घरबाट ब्याक सपोर्ट नभएपछि अब आफै पैसा कमाएर आफै बस्ने बास गाँसको व्यवस्था गरेर होइन, अनि कमाइ पनि धेरै हुँदैन थियो कि त्यो बेला त।
हजुर। त्यति बेलाको तपाईँको फर्स्ट स्यालेरी कति थियो?
मेरो फर्स्ट स्यालेरी त 4000 थियो।
4000।
तर त्यति बेलासम्म नि दोहोरी साजमा कतिपय साथीहरूले चाहिँ टिप्सको भरमा काम गर्नुहुन्थ्यो अरे कि सुरु सुरुमा 3 महिना 6 महिनासम्म ट्रायल लिने भनेर त्यसरी चाहिँ राख्नुहुन्थ्यो अरे।
ए, स्यालेरी चाहिँ नदिने?
स्यालेरी नदिने, त्यहाँ आएको टिप्सको पैसा चाहिँ पाउने, त्यसैको भरमा तिमी ट्रायलको लागि भनेर राख्नुहुन्थ्यो अरे।
हजुर।
तर मलाई चाहिँ सुरुमै 4000 पाएको थिएँ मैले।
4000 पाउनुभयो।
हजुर।
अब ठ्याक्कै यकिन छ तपाईँलाई 4000? तपाईँले त्यो गीत चाहिँ कतिमा किन्नुभयो त शिव हमालजीसँग?
गीत त दाइले 25,000 भन्नुभएको थियो, मैले डिस्काउन्ट गरेर 20,000मा किनेको।
डिस्काउन्ट पाउनुभयो।
हजुर
एक महिनाभन्दा धेरैको स्यालेरी चाहिँ हजुरले डिस्काउन्टमा पाउनुभयो।
हजुर।
ए
तर भिडियो अझै महँगो पऱ्यो त्यो बेला। शङ्कर विशी अनि रन्जिता गुरुङले खेल्नु भएको थियो, अनि भिडियो फेरि महँगो पऱ्यो।
ए
त्यति बेला थोरै लाग्थ्यो, तर त्यो बेलाको समयमा पनि महँगो पर्न गयो भिडियो चाहिँ,
ए त्यो बेलाको लागि चाहिँ त्यो एकदमै महँगै भनौँ है।
महँगै पर्न गयो।
ए
गाह्रो थियो त्यो। सिधै नयाँ मान्छे गएर काम गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ थियो पहिला जमाना।
हजुर। भनेपछि हाम्रो कुन गीत थियो ठ्याक्कै अहिले गाइदिन सक्नुहुन्छ हजुरले?
यो गीत चाहिँ शिव हमाल दाईको लय शब्द अनि कुलेन्द्र विक दाईले र मैले गाएको।
हजुर। हजुर।
त्यसको एउटा टुक्का चाहिँ, जति चोटि ढुकढुकी धड्किन्छ, धड्काइसँगै तिम्रो याद अड्किन्छ, तिम्रो कसम झुट बोलेको होइन, जुन बिनाको आकाश पानी बिनाको सागर, तिमी बिना मेरो कुनै अर्थ छैन। यो गीत थियो।
ए, एकदमै राम्रो रहेछ। हजुरले अघि पनि भनिहाल्नुभयो त्यो बेला सेन्टी टाइपको गीतहरू चल्थ्यो भनेर, त्यस्तै खालकै रहेछ।
हजुर हजुर।
हजुरको चाहिँ मैले एकदमै म भनौँ न सानैदेखि नै सुनिरहेको गीत है, मैले भन्न चाहेँ यो हङकङको साडिले नेपालमा धुलो उडायो भन्ने है, यो चाहिँ एकदमै यति धेरै गुन्जिने, रेडियोमा सुन्यो रेडियोमा, टिभीमा हेऱ्यो टिभीमा है, व्यक्तिहरू जस्तो गाउँघरतिर पनि हुन्छ नि गीतमा चासो भएको व्यक्तिहरूको मुखमा त्यही हुने, तिज आउनु नहुने त्यही गीत बज्ने है, यति धेरै क्रेज थियो त्यो गीतको।
धुलो उडायो। हजुर। हो।
त्यो गीतसम्म चाहिँ हजुर कसरी पुग्नुभयो, त्यो गीत चाहिँ कसरी जुर्यो, केही कुराहरू बताइदिनुहोस् न त।
त्यो गीत पनि यस्तै गीत गर्ने क्रममा अनि फेरि दोहोरी साँझका पैसाहरू कलेक्सन गर्दै जाँदा अनि मनमा रहर अझै कलाकार बन्ने रहर।
हजुर।
पहिला चाहिँ त्यो क्यासेटको चक्कामा आफ्नो फोटो होस्, बिचमा राजु परियार होस् होइन, यतापट्टि बिमा कुमार दुरा दिदी, उतापट्टि लक्ष्मी नेउपाने दिदी हुँदाखेरि त्यो एउटा चाहिँ मेरो फोटो होस् भन्ने थियो भने पछि चाहिँ होइन टिभीमा पनि म आउनुपर्छ भन्ने त्यो अझै धेरै रहर पलाएर अनि गीत गर्ने चाहिँ मन थियो। तर कस्तो भने गीत किन्न पनि नसकिने, भिडियोहरू गर्न पनि नसकिने, अनि अलिकति रहरहरू मर्ने हो कि भन्ने थियो कि।
हजुर।
त्यसपछि यस्तै गीत गर्ने क्रममा एकजना दिदी, मेरो गाउँको दिदी कल्पना गुरुङ भन्नेले तिलक ओली भन्ने एउटा केटो छ, हामीसँगै काम गर्छ दोहोरीमा, कस्तो राम्रो गीत बनाएको छ, गरौँ तर म भन्ने कुरा आयो।
ए
अनि एक्लै त सकिन्न होला भनेको, तर म मिलेर गरौँ भनेपछि ल त गरौँ भने। अनि दिदीले उसैले रोजेको गीत हो त्यो चाहिँ, अनि यो गीत गरौँ भन्यो। त्यसपछि ल हुन्छ भनेको भरमा के, उसले राम्रो छ भनिदिएको भरमा विश्वासमा अनि गर्यो।
हजुर।
पछि दिदीले चाहिँ नि स्टुडियो चार्ज एरेन्ज सिरेन्ज के के गरिसकेपछि म त पैसा भएन गर्दिनँ भने। अब त्यो त्यति बेला 5000 पैसा बुझाइसकेको थिएँ मैले,
ए तपाईँले चाहिँ बुझाउनु भएको थियो, दिदीले चाहिँ थिएन।
दिदीले बुझाएको थिएन, मैले 5000 पैसा बुझाइसकेँ। त्यो 5000को लोभले त्यो गीत नछोडेको, एक्लै त्यो हिम्मत पनि अलिकति नआउने कि। अब
त्यो बेला चाहिँ कस्ट कति थियो त्यो गीतको?
त्यो गीतको पैसा चाहिँ भाइ पनि नयाँ हुनुहुन्थ्यो र पैसा चाहिँ तिर्नु परेन।
हजुर।
भाइलाई पनि अब मार्केटमा आफ्नो पहिचान बनाउने स्ट्रगल गर्दै हुनुहुन्थ्यो, त्यही भएर उहाँले चाहिँ पैसा पर्दैन, मलाई जस्ट गीत गरिदिनु पाए हुन्छ भन्नुभएको थियो।
ए
तर मैले गाउनुपर्छ भन्ने सोच थियो भाइको, अनि त्यही भएर हुन्छ तपाईँले गाइदिनु के भयो त नि भन्ने कुरा भएर अनि भाइले नै गाइदिनु भयो, लय शब्द उहीँको थियो, अनि त्यसरी गरेको त्यो गीत चाहिँ।
ए अहिले पनि एकदमै लोकप्रिय नै मानिन्छ त्यो गीत है।
हजुर।
त्यो यो युट्युबमा पनि जति धेरै पुरानो भए तापनि यति धेरै भ्यू छ क्या त्योमा। अहिलेकै समयमा भएको भए त त्यो अझ धेरै नम्बरमै जान्थ्यो होला त्यो भ्युजको सङ्ख्या होइन। एक
अहिले चाहिँ अब इन्टरनेटको जमाना अझै फराकिलो छ।
हजुर
त्यति बेला चाहिँ मैले आफै भिसिडी बेचेको, लौ न किनिदिनु पर्यो भनेर होइन।
हजुर।
ठ्याक्कै कस्तो भइदियो भने त्यो गीत बजारमा आयो, आएपछि अर्को वर्ष भूकम्प गयो, भूकम्प गएपछि चाहिँ इन्टरनेटको जमाना अझ फराकिलो भएको हो कि खासमा चाहिँ हरेक व्यक्तिको युट्युब च्यानल, हरेक व्यक्तिको युट्युब हेर्ने।
कति कति कमाउनु भयो त त्यो गीतबाट हजुरले?
ठिकै, त्यस्तै धेरै पनि कमाइएन, किनभने गीत गरेर कम्पनीलाई जिम्मा दिने चलन थियो।
ए
हामीले एल्बम गरे पनि टिभीमा बजाउन सक्ने अलिक क्षमता कम थियो कि, किनभने अब गीत चल्छ चल्दैन थाहा नै थिएन होइन। यसरी युट्युबले मार्केट लिएला भन्ने पनि थाहा थिएन, भ्युजबाट पैसा आउला भन्ने पनि थिएन त्यति बेला। अनि टिभीमा बजाउनलाई पैसा तिर्नुपर्ने, त्यसले गर्दाखेरि भएको पैसा भिडियो गरेर सक्यो, अनि टिभीमा बजाउने केले, अब पैसा फाइदा भयो त हो फेरि। अब भिसिडी बेचेर पैसा कमाउने त कमाए फेरि होइन, अब भिसिडी बेच्न नसक्नेले त त्यो पनि सम्भव छैन।
हजुर।
अनि त्यो भएर हामीले चाहिँ कम्पनीलाई जिम्मा दिएको, कम्पनीले चाहिँ अनि म्युजिक नेपालबाट राखेको, त्यो उताबाट आएको पैसा सबभन्दा पहिला म्युजिक नेपाल, म्युजिक नेपालबाट कम्पनी, कम्पनीबाट हामीबाट आउँदा त अलिकति
भनेपछि त्यहाँनिर तपाईँसम्म आउँदा चाहिँ बचेको छेको जे हो भने
सुकेर मेलम्चीको पानी धारामा आउँदा जस्तै हो।
ठिक छ। हजुरले चाहिँ यो गीत छ नि, एकपल्ट गाएर चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न त।
हजुर हुन्छ। यो चाहिँ तिलक कोली भाइको लय शब्द, अनि तिलक कोली भाइ र मैले नै गाएको, धेरैले मन पराइदिनु भएको, खुसी लाग्छ किनभने यो गीत चाहिँ लोकदोहोरी नसुन्ने ठाउँमा पनि सुन्नुहुँदो रहेछ।
हजुर हजुर।
अनि एकजना मलाई पोहोर चाहिँ के खुसी लाग्यो भने यो गीत जति पुरानो हुँदै गयो वर्ष वर्षमा एउटा एउटा खुसी दिन्छ कि, कहिले चाहिँ नेपाल आइडलमा कसले नरेश पाताली कि कसले गाइदिनुहुन्छ होइन, झक्कर थापा कि नरेश पाताली कसले गाइदिनु भएको थियो।
हजुर। ए
अनि कहिले उता डोटीतिर जहाँ हाम्रो लोकदोहोरीहरू नै सुने आउँदैन त्यतातिर स्कुलको बच्चाहरूले हङकङको साडीमा उतातिरको ड्रेस लाएर स्कुलमा नाच्दाखेरि, अनि एउटा इन्डियन आइडल पवनदीपको बहिनी चाहिँ नेपाल आउनु भएको थियो, उहाँसँग चाहिँ हाम्रो एकजना पत्रकारले चाहिँ इन्टरभ्यू लिँदाखेरि यो गीत गाउनुभएको थियो कि के अरे हाम्रोतिर बेसरी बज्छ यो गीत भन्नुभयो।
नाचेर भिडियो बनाइदिँदाखेरि। हजुर हजुर। ए
मैले अलिकति हेरेको थिएँ कुन गीत रहेछ भनेर त हङकङको साडी भनेर गाइदिइरहनु भएको थियो भनेपछि उतातिर पनि त बज्दो रहेछ भन्ने खुसी लाग्थ्यो। अहिले चाहिँ यो गीत।
जतिसुकै पुरानो भए पनि तपाईँलाई वर्षमा एकचोटि खुसी दिने काम चाहिँ गरेको छ यो गीतले।
हजुर हजुर हजुर,
सबैभन्दा सन्तुष्ट भएको गीत नै यही होला जहाँसम्म लाग्छ मलाई हजुर।
यही हो, यही गीत हो। हजुर, यसको एक लाइन।
हस्।
ऐना हेर्दै कपाल कोरे गाजल लाए मैले, ओठमा लाली रातो सारी राम्री भइछु अहिले, हङकङको साडिले नेपालको धुलो उडायो, हङकङको साडिले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा। Thank you.
तपाईँको समथिङ 10 वर्ष भयो है यो गीत?
भयो।
10 वर्षदेखि यता अहिलेसम्म यो गीतमा कम्मर मर्काइरहेछन्, प्रत्येक तिजमा मर्किरहेको हुन्छ जता पनि है।
मर्काइरहनु भएको छ। हजुर हजुर हजुर।
खुसी लाग्छ, मैले सुनिरहेको गीत सुनिरहेको थिएँ र हजुर आफैसँग पनि यसरी पर्सनल कुरा गर्ने अवसर पाएँ। हजुरको चाहिँ अब यस पछाडिको चाहिँ कथा व्यथाहरू के कसरी चाहिँ अगाडि बढ्दै आयो, एउटा प्रश्न गर्न चाहेँ हजुरलाई, हजुर अविवाहित कि विवाहित हुनुहुन्छ?
अविवाहित।
अविवाहित नै हो अहिलेसम्म?
हजुर।
किन विवाह अहिलेसम्म त्यस्तो नजुर्या तपाईँको?
यस्तो हो, त्यो पनि हो, नजुरेको पनि हो।
हजुर
अनि अर्को कुरा चाहिँ फेरि अब ठिक्क बिहा गर्ने बेला हुन हुन बेला भएको थियो। गाउँतिर त अब 14-15 वर्षमा त बिहा गर्न सुरु भइसक्छ कि।
हजुर हजुर।
म चाहिँ फेरि अब 14-15 वर्ष लाग्ने बित्तिकै त अब घर छोडेर हिँडिहालेँ। म 14 वर्षमा काठमाडौँ आएको।
ए
अनि त्यसपछि अनि त्यहाँ
आँटिलो चाहिँ आँटिलै हुनुहुँदो रहेछ सानैबाट।
रहर, आँटिलो भन्दा नि त्यो हिम्मत भएर आएको भन्दा नि रहरले चाहिँ आएको। अनि त्यसपछि अब घरबाट यसलाई चाहिँ काठमाडौँ बस्यो भने आफ्नो सुरु गर्ला, बिग्रिएला के होला होइन, त्यो भएर अनि घरबाट चाहिँ यसलाई पैसा दिने होइन, चामल पठाउने पनि होइन, खान नपाएर घर आउँछ भन्ने कुरा थियो।
हजुर हजुर
म त खानै नपाने यहीँ बस्छु भन्ने थियो कि फेरि। अनि त्यो सानो उमेरमा बिहे गरेर त्यो देखेको थिएँ नि त, गाउँतिर हुन्छ नि त, मेरो दिदीहरू पनि सानो उमेरमा बिहे गरेर त्यो अलिकति तरुनी भएपछि यता नि बच्चा बोकेको छ होइन, के के बोकेको छ, जाम्लाङ जुम्लाङ हिँड्ने, त्यो मलाई मनै पर्दैन थियो।
हजुर
अनि काठमाडौँ आयो, त्यहाँपछि आएपछि त त्यो बिहे भन्ने नै समयले बिर्साइदियो कि स्ट्रगल गर्नुपर्ने, अब आफू बाउ पनि आफै बन्नु परेछ, आमा पनि आफै बन्नु परेछ, कामदार पनि आफै बन्नु परेछ होइन।
हजुर हजुर हजुर
अब बाहिर फेरि दुःख देखाउनु पनि भएन होइन, आफ्नै घरकाले गाली गर्छन् दुःख पाएँ भनौँ भने।
हजुर।
अनि त्यति बेला अब सपोर्ट गर्ने कोही नभएपछि चाहिँ अनि गाह्रो थियो। अनि त्यो बिस्तारै बिस्तारै अलिकति बस्ने गुजारा चलाउने बित्तिकै मैले फेरि भाइ लिएर आएँ, साथी मलाई।
ए
अनि मेरो भाइ एसएलसी दिएर भएको थियो, अनि भाइलाई यहाँ कलेज पढाएँ।
ए
अनि त्यसपछि भाइलाई कलेज पढाउने खर्च, खाने दिदीभाइले खाने खर्च आफैले जुटाउँदाखेरि त्यो धौ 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 यता गीत गर्ने अलिकति बचत हुने बित्तिकै होइन, गर्दा गर्दै गर्दा गर्दै अनि समय आजसम्म यसरी नै बितिरहेको।
हजुरलाई त्यस्तो बिहे गरौँ भन्ने सोच्नेतिर फुर्सदै नभए जस्तो भयो कि कस्तो भयो?
फुर्सदै नभएको त होइन, फुर्सदै नभएको चाहिँ होइन, तर मलाई त्यो बिहे चाहिँ गरिहालौँ भन्ने नै लागेन कि।
रहर त हुन्छ होला नि त। अहिलेसम्म लागेन त्यस्तो कहिले पनि?
आजकल चाहिँ बिहे चाहिँ गर्नुपर्छ होइन, बिहे गर्नुपर्छ भन्ने चाहिँ सोच आइरहेछ, तर मलाई त्यो बिहे गर्नुपर्छ भन्दा गरिहाल्नुपर्छ भन्ने चाहिँ अझै पनि छैन कि।
अब छैन त्यस्तो कुनै छ होला नि, जीवनसाथी हेर्नु भएको छ होला नि त?
नै हुनुहुन्न, हुनुहुन्न।
अहिलेसम्म छैन त्यस्तो।
म अहिले पनि भाइहरूसँगै बस्छु।
ए ठिकै छ।
अहिले भाइले चाहिँ बिहा गरे बरु बुहारी छिन्।
ए
अनि त्यही भएर लाग्छ कहिलेकाहीँ चाहिँ अब चाहिँ बिहा गर्नुपर्छ है भन्ने चाहिँ लाग्छ, तर पहिला चाहिँ चाँडै बिहे गर्नुहुन्न भन्ने चाहिँ थाहा थियो मलाई।
ए ए लागिरहेको थियो।
हजुर।
अहिले ठ्याक्कै कति वर्ष हुनुभयो तपाईँ, भन्न मिल्छ होला?
अहिले त धेरै वर्ष भयो, फेरि घरमा गाली गर्छन्।
हो र, ठिकै छ।
हजुर, धेरै भन्नाले फेरि बुढी भएपछि चाहिँ होइन, तैपनि बिहे गर्ने उमेर चाहिँ अब नेपालीको।
जे होस् भएकै छ, बिहे गर्ने उमेर भएको छ।
हजुर एकदम।
ठिकै छ। हामीले चाहिँ अघि जोड्दै थियौँ सङ्घर्षकै कथाबाट यता पनि जोडिहाल्यो है।
हजुर हजुर
हजुरको त्यो गीत पछाडि पनि धेरै गीतहरू चाहिँ हजुरले गरिराख्नु भएको छ, अहिले पनि गर्नुभएको छ र त्यो बेला पनि गर्नुभयो होइन।
हजुर।
तपाईँको कुनै गीत त्यस्तो चल्दाखेरिको खुसी र नचल्दाखेरिको दुःख, त्यस्तो कुनै पलहरू छ हजुरले सम्झिन लायक?
छ नि, सबैभन्दा पहिला गरेको अघिको त्यो सेन्टिमेन्टल गीत मैले सुनाएँ नि, त्यो गीत चाहिँ यस्तो खुसीमा गरेको होइन।
हजुर हजुर हजुर
त्यति बेला रन्जिता गुरुङ भनेको त हिरोइनी, उता मोडल प्लस हिरोइनी पनि राम्री, त्यस्तो महँगो हालेर गरेँ, तर आफूले छान्न जानेन छु कि गीत, मलाई त्यो गीत नसुहाउँदो रहेछ, थाहा छैन त, कोही भनिदिने मान्छे पनि छैन, त्यत्रो महँगो गीत गरेर गरेँ तर गीत चलेन कि।
हजुर
हाम्रो घर लगायत कोही कोही आफन्तहरूले सुन्नुभयो होला, बाँकीले त्यो गीत सुन्न पाउनु भएन, किनभने गीतै चलेन, मार्केट लिएन। अनि दुःख लाग्यो, एकदम दुःख लाग्यो, पैसा पनि धेरै लाग्यो। ला अब के भयो, किन चलेन भन्ने मात्रै भयो, मेरो कमजोरी थियो भन्ने थाहा भएन। अनि त्यसपछि आएर फेरि अर्को एउटा तिजको गीत गरेँ, त्यो पनि चल्दिएन। त्यहाँदेखि बल्ल हङकङको साडी चल्यो। त्यो पछाडि फेरि अर्को गीत यस्तो त्यो हङकङ साडी चलेपछि यति धेरै खुसीमा अर्को गीत गरेँ मैले, शिव हमाल दाईको शब्द, रामजी खाँड दाईको लय, अनि रामजी खाँड दाईले र मैले गाएर, रामजी खाँड दाई र फेरि पार्वती राईले खेलाएर अर्को एउटा झुम्काना भन्ने गीत गरेको थिएँ। त्यो गीत गरेको एक हप्तामा के अरे भूकम्प गइदियो।
ए, झुम्कानाको एक हप्तामा है?
हजुर, अनि झुम्काना गीत बजारमा ल्याउने बित्तिकै टिभीमा झमझम गीत बजिरहेको थियो होइन।
झुम्काना आएको एक हप्तामा हजुर।
अनि एकदम खुसी, अब यसले चाहिँ के के नै होला भन्ने हुन्छ नि त, खर्च सर्च पनि राम्रै गरेको, अलिकति थोरै भए पनि बुझ्दै आएको आफूले, न त क्यामेरामा कसरी हेर्नुपर्छ, आफूले के लाउँदा सुहाउँछ, मैले कस्तो गीत गाउँदा सुहाउँछ थाहै नहुने बेलामा गरेका गीतहरू त डुबे।
हजुर हजुर।
अनि अलिअलि बुझ्दै आएपछि, अलिअलि खुसी पलाउँदै आएपछि गरेको, फेरि भूकम्पले सोत्तर पारिदियो। अनि फेरि आशा मर्दै जान थाल्यो कि गाह्रो चाहिँ गाह्रो हुन्छ,
ए, भनेपछि तपाईँको सिकाइ चाहिँ अलिकति महँगै पर्यो।
महँगै पऱ्यो। तिता मिठा भोगाइहरू धेरै भोगियो।
काठमाडौँमा बस्नलाई इभन अहिलेकै कुरा गर्दा पनि हजुरलाई कस्तो लाग्छ, कति गाह्रो छ जस्तो लाग्छ, कति कम्फर्टेबल फिल हुनुहुन्छ अहिले काठमाडौँमा?
गाह्रो छ काठमाडौँमा त। यस्तो हो, अब म के हो म को हुँ भनेर बुझ्यो भने काठमाडौँ बस्न गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ है?
किनभने काठमाडौँको कमाइ, काठमाडौँको महँगी होइन, अब एउटा मुठा सागलाई पनि अब त्यो आज 20 रुपियाँमा किनेर खायो, भोलि 30 रुपियाँ परिदिन्छ, 2 दिन पानी आयो भने साग महँगो पर्छ। किनेर खानेलाई त गाह्रो छ नि त नि, इमान्दारी तरिकाले पैसा कमाएर खानेलाई गाह्रो छ।
हजुर।
त्यही माथि म त यहाँ हामी त आधा फ्यामिली बस्छौँ, अहिले त मेरो भदा बस्छ, भाइहरू छन्, बुहारी छिन् होइन। अनि त्यसपछि अब घरमा बुवा आमालाई पनि यताउता हेरिरहनुपर्छ, अब काठमाडौँ बसेर कमाइछ छोरीले भन्ने हुन्छ होइन।
हजुर,
अनि त्यसले गर्दा चाहिँ गाह्रो छ, तर खुसी पनि छु म।
ठिकै छ। जे होस् हजुरलाई व्यवहारिकताले साह्रै च्याप्या छ, दायित्व पनि हो त्यो निभाउनु पर्ने, गर्नुभएको छ।
कर्तव्य पनि हो, कर्तव्य पनि हो
बुवा मम्मीलाई, दाइ भाइहरू सबैलाई चाहिँ जे होस् एकदम खुसी बनाउनु सकिया छ त्यो।
एकदमै। पहिला चाहिँ यस्तो थियो, पहिला चाहिँ अब मेरो मनमा के थियो भने म चाहिँ चाँडै बिहे गर्नुहुन्न भन्ने थियो। मेरो फ्यामिलीमा चाहिँ, हाम्रो घरमा चाहिँ धेरै भनेको 17-18 लागेपछि त ल अब छोरी छिप्पिसक्यो, अब हुन्छ नि कस्तो नराम्रो सोच के नेपाली समाज, त्यही माथि यो छेत्री बाहुनको मात्रै त्यस्तो हुने हो कि खै होइन, होइन साँच्चै नै नराम्रो लाग्छ नि त।
हजुर हजुर। हो छ नेपालमा।
अनि कमसेकम त्यति बेला त बोल्नै सक्दैन के, केटा माग्न आयो केटी बोलेन भने पनि मन परायो भने दिइहाल्ने के, त्यो उसले किन बोलाएको छैन त त्यो नसोच्ने।
हजुर।
अनि अब चिनेको छैन, जानेको छैन, बुझेको छैन, को हो के हो केही थाहा छैन, बिहा गरेर दिने अर्काको घर खाने, त्यो सोच्दा पनि कहाली लाग्थ्यो कि मलाई। अनि त्यो भएर म चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो दाईहरू रिसाउनु भयो, अब यसलाई बिहा गरिदिनु पाए हुन्थ्यो, आफ्नो घर गरेर खान्थेँ होइन, अब काठमाडौँ गई अब कसको लैलैमा लाग्ला, त्यो पनि एउटा स्वाभाविक कुरा हो उहाँहरूको त। तर मलाई चाहिँ दाईहरूले मन दुखाएर मसँग नबोलिदिने, ए होइन, घर जाँदा पनि नबोलिदिने, मेरो दाईहरू दुईजना दाई हुनुहुन्छ, नबोल्ने के, एकदम कट्टर।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि मलाई के थियो भने म जुनसुकै हालतमा नै दाईहरू किन्नुपर्छ, मेरै दाई किन्नुपर्छ कि, आज त मेरै कारणले टाढा भएको छ नि त मेरो दाई, मेरो दाईलाई मैले जितेर किन्नुपर्छ भन्ने लाग्थ्यो कि, मेरै कुराले जितेर किन्नुपर्छ भन्ने लाग्थ्यो।
हजुर हजुर। हजुर।
अनि त्यसपछि त्यो चाहिँ टाइम लाग्यो त्यो। अहिले चाहिँ कस्तो छ भने अहिले केही गर्नु पऱ्यो भने पनि ए के गर्ने हो, मलाई चाहिँ अहिले छोरी भन्दा पनि छोराको रूपमा दाईहरूले नै, बुवा आमाले पनि घरमा सानो केही गर्नु पऱ्यो पनि ए त्यसलाई सोध नि त,
जे भए पनि सबैको मन जित्न चाहिँ सफल हुनुभयो सङ्घर्ष गर्दै।
त्यही हो कमाएको नै मैले।
त्यो नै त्यो पनि एकदमै ठुलो कुरा नै हो, ठुलै रूपमा लिनुपर्छ त्यसलाई पनि।
हजुर। एकदमै हाम्रो दाइ एकदम कट्टर भएको भएर अनि त्यसको लागि सङ्घर्ष गर्नु निकै टाइम लाग्यो, तर त्यो सङ्घर्षले जितेँ नि त मैले। मेरो दाइहरू तिहारमा टिकै लाउँदिनँ भन्थे होइन, अनि आज चाहिँ केही पर्नु घरमा सानोतिनो केही मेरो बहिनीको बिहे गर्नु पऱ्यो मलाई सोध्छन् होइन, घरमा केही किनबेच गर्नु पऱ्यो मलाई सोध्छन्, त्यो त पर्ने थिएन नि त। म चाहिँ एउटा छोरी हो, सानी हो, त्यही पनि दाइहरूले सोध्नु भनेको चाहिँ मैले ठुलै गरेको छु भन्ने आफूलाई मलाई त्यस्तो ठुलो गर्व लाग्छ क्या आफूलाई।
हजुर। गर्व फिल हुन्छ, प्राउड फिल हुन्छ।
हजुर
हजुरलाई चाहिँ कुन समयबाट दाईहरूको मन चाहिँ फर्किन थाल्यो त? जस्तो कि हजुर काठमाडौँमा आउनुभयो होइन, दोहोरी क्षेत्रमा लाग्नुभयो, अनि तपाईँको गीतहरू साङ्गीतिक क्षेत्रमा गीतहरू रेकर्डिङ गर्ने सिलसिला पनि जारी भयो हजुरको होइन।
हजुर।
हजुरको त्यही सफल गीतबाटै अलिकति मन फर्कियो अथवा त्यति बेलासम्म पनि त्यस्तो थिएन त?
त्यो कुराले पनि त्यो गीतले पनि भूमिका चाहिँ खेलेको छ, निकै ठुलो भूमिका खेलेको छ। तर अर्को कुरो मेरो धैर्यता, इमान्दारिता होइन, अनि म फेरि जे हो त्यही बोल्छु, म लड्छु फेरि घरमा पनि होइन, फाइट त आफ्नै घरमा खेल्नुपर्छ नि त होइन, अनि लड्छु पनि, किन गलत गर्नु हुँदैन।
हो
दाईहरूको भनाइ पनि ठिक थियो कि हुर्किएको छोरी चेली बाहिर बस्दा बिग्रेला, लैलामा हिँड्ला भन्ने थियो भने दाईहरूको त्यही कुराले नै मलाई फेरि गाइड गरायो कि काठमाडौँ बस्दा होइन।
हो।
अनि त्यसपछि त्यो पनि हो। अनि प्लस मेरो दाईहरू विदेशमा हुनुहुन्थ्यो, त्यो हङकङको साडीको गीतमा मेरो मम्मी हुनुहुन्थ्यो,
ए, त्यो गीतमै मम्मी हुनुहुन्थ्यो?
गीतमा मम्मी हुनुहुन्थ्यो। अनि विदेशमा बसेर आफ्नो मम्मीलाई देख्नु पाउँदा भिडियोमा होइन, अनि त्यो हजुर त्यसले गर्दा अनि मेरो घरप्रतिको जिम्मेवारीले पनि दाईहरूलाई जितायो भने
खुसी लाग्यो। हजुर, जितायो। अहिले सबै ठिक छ, खुसी हुनुहुन्छ फ्यामिलीहरू, घर परिवार?
ठिक छ एकदम। हजुर एकदमै एकदमै, मैले आजसम्म कमाएको त्यति हो फेरि।
केही साङ्गीतिक क्षेत्रमा लागेर हजुरले कतै हुन्छ नि, कसैले के किन्यो, कसैले के गाडी किन्यो, कसैले घर किन्यो, घडेरी किन्यो जस्ता हुन्छ नि होइन, यस्तो गर्यो फल्नाले यस्तो गर्यो भन्ने, त्यस्तो हजुरले त्यसको अलावा त्यो आफ्नो फ्यामिलीको मन त जित्नु नै भयो है।
हजुर
हजुरले चाहिँ कुनै त्यस्तो कमाएको सम्पत्तिहरू अहिलेसम्मको भन्न मिल्छ भने?
एकदमै यस्तो छ, मान्छेले दोहोरीलाई नराम्रो भन्छन्, अझ दोहोरी साजलाई नराम्रो भन्छन्। म चाहिँ के भन्छु भने मान्छेलाई कुनै क्षेत्रले, कुनै भेगले, कुनै भाषाले फरक पार्दैन कि आफू सही ठाउँ भयो भने।
हो,
मलाई चाहिँ दोहोरी साँझ भनेको मेरो लागि सबैभन्दा ठुलो लाग्छ। मैले दोहोरी साँझमा कमाएको पैसाले मैले देशदेखि विदेश पनि घुमेँ, देशका कति धेरै ठाउँहरूमा गएँ, कति धेरै मान्छेहरूसँग चाहिँ चिनिन पाएँ, आफूलाई चिनाउन पाएँ, आफू घुम्न पाएँ होइन।
इन्ट्रेक्सन हुनु पायो।
कहाँ कहाँ गएर कति ठाउँमा गीत गाउँदा आमाहरू रुनु भएको छ होइन, यति मुटु दुख्ने गरी रुनु भएको छ हामीले गीत गाउँदाखेरि भनेपछि कहाँ कति ठाउँमा गएर हामीले कतिजनालाई नचाहिएर खुसी बनाएर आयो। एउटा पाटो त्यो भयो, त्यो पनि मलाई दोहोरीले जन्माइदिएको हो नि त। अनि अर्को पाटो चाहिँ हजुरले भन्नुभयो सम्पत्ति के के जोड्नु भएको छ, के के छ भने मैले केही पनि छैन, शुद्ध म हो। तर मैले चाहिँ काठमाडौँ बसेर मेरो बुवा मम्मी ठुलो ठुलो बिरामी हुँदा आफैले कमाएको पैसाले उपचार गरेर पटक पटक, एकपटक दुईपटक होइन, पटक पटक मेरो बुवा आमालाई मृत्युको मुखबाट फर्काएर आएको छु कि। किनभने म यहाँ थिएँ, काठमाडौँमा थिएँ, मलाई सजिलो पनि भयो। अब सजिलो त अब बुवा आमा बिरामी हुँदा सजिलो हुने कुरै छैन, तैपनि आफै भएर हस्पिटलमा जतिखेर पनि बुवा मम्मीसँग आफै भएर आफै टेक केयर गरेर, अनि डक्टरले मेरो बुवालाई एकपटक मम्मीलाई एकपटक त डक्टरले पनि आश मारेको थियो कि मम्मीलाई चाहिँ कोरोना लागेको थियो, प्लस मेरो मम्मीलाई दम छ, प्रेसर छ, सुगर छ, अनि अब बुढी पनि हुनुभयो, कमजोरी हुनुहुन्छ, अनि डक्टरले चाहिँ त्यो हुँदैन नै भनिसकेको थियो कि।
आफैसँग बसालेर। ए ए
त्यही पनि तर एउटा कुरा नि यो कार्यक्रम मार्फत भन्छु, हामीले बिरामी हस्पिटलमा लगेपछि बिरामीको तलमाथि मानौँ मृत्यु भयो भने डक्टरसँग लड्छौँ, तर डक्टरको भन्दा ठुलो भूमिका आफूले लिनुपर्छ कि, किनभने आफ्नो बिरामीको स्वास्थ्य कस्तो छ आफूलाई थाहा हुन्छ नि त।
हजुर, हो
अब डक्टरले चिसो लाग्यो भने के भयो कसो भयो बुझ्दैन नि त, उसले त रोगको बारेमा मात्रै थाहा हुन्छ कि डक्टरलाई चाहिँ यो बिरामीलाई के रोग छ रोगको बारेमा मात्रै थाहा हुन्छ, तर शरीरको बारेमा त हामीलाई थाहा हुन्छ नि त होइन।
हो हो,
त्यो शरीरको बारेमा आफूले केयर गरिदियो र डक्टरले रोगको बारेमा केयर गरिदियो भने आशा मारेको मान्छे पनि बाँच्छ।
त्यो भयो हजुरले गर्न सक्नुभयो।
मेरो त्यो भएको छ, मम्मीलाई त्यो भएको छ होइन। अनि बुवाको पनि सेम त्यस्तै थियो, डक्टरले चाहिँ हुन्न है, म त हामी चाहिँ फेरि पछि यस्तो यस्तो पनि हुनसक्छ, तपाईँको केस एकदम जटिल छ, हामी चाहिँ नि भगवान् भरोसामा गर्दैछौँ, हामीप्रति पनि भरोसा नगर्नु, भगवान्को भरोसा भनेर त्यति हात कमाइ कमाइ गरेको पनि ठिक भयो, अहिले जवान हुनुहुन्छ। त्यही हो मैले कमाएको
खुसी लाग्यो हजुरले चाहिँ काठमाडौँमा आइसके पछाडि अरूले चाहिँ नराम्रो सेक्टर हो, नराम्रो क्षेत्र हो भन्ने धेरैको बुझाइ हुँदाहुँदै पनि तपाईँले त्यो सबै कुराहरूलाई चिरेर चाहिँ यहाँसम्म आउन सक्नुभयो।
हो।
लाग्छ दर्शकहरू पनि तपाईँहरूबाट चाहिँ धेरै प्रभावित हुनुहुनेछ। साङ्गीतिक क्षेत्रमा लाग्न चाहिरहेका हुनुहुन्छ नि हजुर, जस्तो हजुरका भाइ बहिनीहरू, हजुरका जुनियर भनौँ न, उहाँहरूलाई चाहिँ तपाईँको इन्टरभ्यू हेरेपछि साह्रै प्रेरणा मिल्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर,
हामी चाहिँ लगभग अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अहिले ठ्याक्कै अन्तिम अन्तिममा हुँदाखेरि अहिले रिसेन्टली चाहिँ हजुरको अवस्था के छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के काममा व्यस्त हुनुहुन्छ भन्ने कुराको चर्चा गरौँ न एकपटक।
अहिले चाहिँ म अझै पनि दोहोरीमै काम गर्छु।
हजुर।
मलाई चाहिँ खुसी लाग्छ, आफूले मन परेको पेसा नाच्न गाउन पाउँदाखेरि रमाइलो पनि लाग्छ।
भनेपछि हजुरको दोहोरीमा आयो भने हजुरलाई भेट्न सक्नुहुन्छ दर्शकहरूले।
एकदमै एकदमै पाइन्छ।
नाम पनि खुलाइदिनुहोस् न दोहोरीको।
नगरकोट दोहोरी साँझ एकदमै पारिवारिक दोहोरी साँझ छ।
हजुर।
फेरि अहिले चाहिँ दोहोरी भन्ने बित्तिकै नेगेटिभ पनि सोच्नु होला, त्यो छैन हाम्रोमा। हाम्रोमा अलिकति ओपन कपडा पनि लाउनु पाइँदैन। शुक्रबार शनिबार आउनुभयो भने त एकदम बच्चा आमा सबै फ्यामिलीहरू आएको हुन्छ अझ धेरै होइन। एकदमै फ्यामिलीहरू पारिवारिक दोहोरी साँझ नगरकोट दोहोरी साँझ ठमेल नर्सिङ चोकमा छ।
हजुर हजुर
तपाईँहरू पनि आउन सक्नुहुनेछ। मानसिक तनाव होइन, त्यहाँ आएर शान्त गराएर जान सक्नुहुनेछ। दोहोरीमा आएरै धेरै खाएर मात्रै जानुपर्छ भन्ने छैन, मनोरञ्जन लिएर पनि जानु पाइन्छ, थोरै खाएर रमाइलो गरेर जान पनि पाइन्छ। त्यही दोहोरीमा कहाँ गीत गाउँछु अनि यसो बेला बेला अझै पनि सम्झिनुहुन्छ, किनभने पहिला चाहिँ कार्यक्रम धेरै पाइन्थ्यो, अहिले चाहिँ कलाकारहरू धेरै हुनुभयो।
हजुर।
फेरि अलिकति कस्तो छ भने भाइरलको जमाना छ, मान्छेले चाहिँ नि
रिसेन्टली जसको गीत चले त्यही चाहिँ बिग्ने।
ऊ थाहा हुँदैन यहाँनिर। अहिले राम्रा कलाकार, पुराना कलाकार, म राम्रो भन्न खोजेको त होइन कि अग्रजहरू पनि हुनुहुन्छ नि त, उहाँहरू चाहिँ मेला महोत्सवमा देखिन गाह्रो छ कि अहिले, जो चाहिँ भर्खरै दुई चार गीत गाएर आएका भाइरलहरू चाहिँ बढी बिजी हुनुहुन्छ।
हजुर हजुर हजुर। युट्युबले गर्नु गरेको छ है।
हजुर, तैपनि यसो बेला मौकामा मेला मौसममा सम्झिनुहुन्छ, त्यतातिर जान्छु, दोहोरीमा गाउँछु अनि बस्छु।
हजुर।
भाइहरू छन्, बुहारी छन्, गफ गऱ्यो बस्यो, रमाइलै छ।
पल पल ब्रान्डले चाहिँ स्पोन्सर गरेको कार्यक्रम हो स्पेसल।
हजुर,
हाम्रो एउटा तपाईँलाई कोसेली पनि ल्याएको छौँ। यसको काम भनेको तपाईँको हाड जोर्नी दुखेको, नसा च्यापिएको, हड्डी खिएको, बाथ रोग, युरिक एसिड को दुखाइहरू चाहिँ निर्मूल पार्ने हो। यसलाई चाहिँ लगाउने बित्तिकै तपाईँलाई रिलिफ दिन्छ। यद्यपि हजुरले 8-10 दिन नियमित लाउनु भयो भने धेरै हदसम्म चाहिँ हजुरको दुखाइहरू निको हुन्छ। हाम्रो यही सामान चाहिँ मैले हजुरलाई हस्तान्तरण गर्दै एउटा गीत पनि गाउन अनुरोध गरेँ म यसको बारेमा।
धन्यवाद। सबैभन्दा पहिला चाहिँ यो पल पललाई एकदमै धेरै धन्यवाद। म सम्झिरहनेछु पल पलमै। यसको लागि चाहिँ एउटा ब्युटी देख्छ कटेनी चालिस पल पल तेलले गरेसी मालिस पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। यो एक टुक्का।
हजुर,
अनि फेरि यो तेल राम्रो भएर अर्को पनि गाइदिउ गाइदिउ लाग्यो।
एकदम राम्रो छ, गाइदिनुहोस् न।
हे जोर्नी अनि ढाड कम्मर दुखाइ निको हुन्छ, दुखेको जुनसुकै पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, ए मलाई फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
धेरै खुसी लाग्यो हाम्रो पल पल ब्रान्डलाई माया गरेर पल पल जाइफल ओइलको लागि मिठो गीत गाइदिनु भयो। हजुरलाई पनि कार्यक्रमको अन्तिममा केही मनमा लागेको कुराहरू केही भन्नु छ भने हाम्रो पल पल इन्टरटेनमेन्ट जीवनका कुरा मार्फत केही भनिदिन सक्नुहुन्छ?
Thank you so much हजुरलाई, मलाई सम्झेर यहाँसम्म आउने मौका दिनुभयो, मलाई फेरि एकचोटि बिर्सिसकेका कुराहरू सम्झाइदिनु भयो, एकदमै खुसी लाग्यो। म अहिले तनावमै छु जस्तो फिल गराइदिनु भयो, सङ्घर्षमै छु भन्ने फिल अझै धेरै ती कुराहरू सम्झाइदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यो तेल पनि एकदमै राम्रो होला जस्तो छ, म पनि ट्राई गर्छु। र यदि तपाईँहरूलाई पनि स्कुटीमा हिँड्दा, बाइकमा हिँड्दा, गाडीमा हिँड्दा, काठमाडौँमा हामी पैदलले अलिक कम हिँड्छौँ, त्यही भएर जोर्नी, ढाड, कम्मर केही दुखेको छ भने, दुखेको छ भन्नै पर्दैन, अहिले त सबैलाई हुन्छ यस्तो, कृपया चाहिएको छ भने सम्पर्क गर्नुहोला, असाध्यै राम्रो तेल रहेछ, म पनि लिएर जानेछु भन्दै मलाई आज यति बोल्ने मौका दिनुभयो, यो तेलको बारेमा पनि थाहा थिएन, तर मैले देख्न चाहिँ देखाएको थिएँ।
हजुर। र मेरो निम्तो स्वीकारेर यहाँसम्म आउनलाई कष्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर आरती खड्काजीलाई। हस्, धन्यवाद।
हस्, thank you so much. Pal Pal entertainment जीवनका कुरा कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण लगायत क्यामराम्यानमा रहनुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
हस्, thank you.
आज मेरो साथमा हुनुहुन्थ्यो लोकदोहोरी गायिका आरती खड्काजी। उहाँसँग चाहिँ उहाँको जीवन र भोगाइका बारेमा विविध विषयहरूमा चाहिँ छलफल गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम हेरेर के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। भोलिका दिनमा पनि हामी यस्तै अन्य कलाकारहरूलाई लिएर आउनेछौँ, यस्तै जीवनका कुराहरू गर्नेछौँ। तबसम्मको लागि धैर्य गरेर बस्दिनुहोला। हस्, धन्यवाद।